First of all thank you so much सबैजनालाई यहाँ आइदिनु भयो सपोर्ट गरिदिनको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब लम्फूको कुरा गर्दाखेरि चाहिँ म एकदमै थ्याङ्कफुल छु हाम्रो गोपाल दाई, शक्ति दाई, पुनम दी सबैजनामा, किनभने मैले जुन एउटा प्याटर्नमा आजसम्म काम गर्दै आइरहेको थिएँ मुभिजहरूमा, त्योभन्दा टोटली एउटा डिफ्रेन्ट क्यारेक्टर चाहिँ मैले यो मुभीमा एउटा पोर्ट्रे गर्न एउटा मौका पाएँ। मैले त्यति धेरै ट्रस्ट गरिदिनु भएको छ मलाई चाहिँ उहाँहरूले। एकदमै डिफ्रेन्ट क्यारेक्टर छ। अब मैले गरिरहेको भन्दा त्यो एउटा छुट्टै मेहनत पनि यसमा लागेको छ र सँगसँगै मजा पनि त्यति नै धेरै आयो। एउटा तपाईँहरूले ट्रेलरमा पनि कति गेस गर्न सक्नुभयो होला सायद, ट्रेलरमा हेरेर पनि जुन सलोनलाई चाहिँ तपाईँहरूले लाइक ए मेरो हजुरमा, होस्टलमा, गाजलुमा त्यो देखिरहनु भएको भन्दा टोटल्ली डिफ्रेन्ट क्यारेक्टर चाहिँ लम्फूमा मैले प्ले गर्न पाएँ। त्यही भएर एउटा च्यालेन्ज चाहिँ मैले एउटा रिस्क पनि लिएकै हो यो मुभीमा, तर मैले मेरो साइडबाट मेरो 100% दिने कोसिस चाहिँ गरेको छु, जसरी सधैँ गर्दै आएको छु। I hope अब हाम्रो अडियन्सहरूले पनि मन पराइदिनुहुन्छ, तपाईँहरूले पनि मन पराइदिनुहुन्छ। एउटा एकदमै रमाइलो एक्सपिरियन्स थियो हाम्रो लम्फूको सुट चाहिँ। स्पेसली शक्ति दाईसँगको एकदमै धेरै मिठो मिठो मेमोरीहरू छ। उहाँ र म सँगसँगै हामी धेरै हाँसेका छौँ धेरै ठाउँहरूमा। हामी नेपालमा मात्रै नभएर लन्डन जाँदाखेरि पनि दाइ र म चाहिँ एकदमै एकदमै मजाको पार्टनर बनेका थियौँ। सो एउटा ब्युटिफुल मेमोरी छ लम्फू, एउटा राम्रो मुभी बनेको छ लम्फू। हामी सबैजना टिमले चाहिँ टिमको एफर्टले एउटा एकदमै राम्रो प्रडक्ट निकाल्ने प्रयास गरेको छौँ। अब गोपाल दाईको बारेमा तपाईँहरू सबैलाई थाहै छ, एकदमै एकदमै राम्रो मुभी बनाउनुहुन्छ र उहाँसँग काम गर्ने एउटा गोल्डन अपर्च्युनिटी मैले पाएको छु। Thank you so much Gopal दाई।
सर्वप्रथम त यो हाम्रो लम्फु टिमको ट्रेलर लन्चको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म मेरो पर्सनल तर्फबाट र लम्फु टिमको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रले भन्ने गर्छ, भन्छ तर पत्रकारहरू राष्ट्रको चौथो अङ्ग हो भनेर, तर चलचित्रकर्मीहरूको लागि पत्रकारहरू चाहिँ पहिलो अङ्ग हो। चलचित्रकर्मीले फिल्म बनाउँछ, फिल्म बनाइसकेपछि तपाईँको दर्शकसम्म पुर्याउने काम चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ, नत्र जस्तो राम्रो फिल्म बनाए पनि दर्शकसम्म फिल्म पुग्दैन। यसको लागि म तपाईँलाई धेरै नै धन्यवाद दिन चाहन्छु। र लम्फूको बारेमा भन्नुपर्दाखेरि अब रोलको बारेमा त म धेरै भन्दिनँ होइन, जस्तो छु म त्यस्तै नै मेरो क्यारेक्टर छ यसमा। र स्पेसल्ली मैले यहाँ चाहिँ स्टेजमा चाहिँ दुईजना लम्फूलाई चाहिँ देखिरहेको छु, स्पेसल्ली हाम्रो डाइरेक्टर साहब मेरो गुरु र हाम्रो प्रोड्युसर साहब शक्ति दाई। उहाँ चाहिँ स्पेसल्ली लामो समयदेखि लम्फू कि, अनि त्यसपछि हामी बिस्तारै चाहिँ जोडिँदै आएको हामी लम्फू, बल्ल लम्फू लम्फुनीहरू हामी। त्यही छ। अब अरू त अब लम्फूले मलाई के दियो भने स्पेसली म FTII जुन चाहिँ इन्डियाको एउटा यो फिल्म सम्बन्धी पढ्ने एउटा इन्स्टिट्युट थियो, त्यहाँ गएर मैले पढ्ने मौका पाएँ। किनकि मसँग कुनै पनि त्यस्तो त्यो ब्याकअप थिएन कि त्यहाँ गएर पढ्न सक्ने, कुनै पनि मैले फिल्म गरेको थिइनँ पहिला। सानो सानो रोल त गरेको थिएँ, अनि गएर हलमा साथीहरूलाई देखाउँदै ऊ गर्दा गर्दा औँलो यस्तो भइसक्थ्यो कि त्यो सानो रोल भएर गइसक्थ्यो। त्यो कारणले गर्दा लम्फूको कारणले गर्दा मैले FTIमा गएर पढ्ने मौका पाएँ। त्यसको लागि म मेरो आदरणीय गुरु गोपाल चन्द्र लामिछाने र शक्ति दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। र यति भन्दै अब अरू त साथीहरूले भन्नुहुन्छ होइन, अनि फेरि तपाईँहरूलाई धन्यवाद दिन्छु र नरेश दाईले पनि thank you.
सर्वप्रथम यहाँ आइदिनु भएको यहाँहरूलाई thank you so much. Gopal सरलाई thank you so much, Shakti सरलाई thank you so much, सम्पूर्ण team thank you so much. धेरै त अब उहाँहरू भनिसकिहाल्नु, अब मैले के भन्नु होइन, मैले भन्ने ठाउँै छैन, त्यो त अब फिल्म आएपछि यहाँहरूले हेर्नुहोस्। Thank you so much.
Thank you यहाँ आउनुभएकोमा सपोर्टको लागि र विशेष गरी म गोपाल दाईलाई thank you भन्न चाहन्छु। उहाँले मलाई यो अवसर दिनुभएको थियो। खासमा चाहिँ म लम्फूमा चाहिँ वर्कसप ट्रेनरको रूपमा चाहिँ छनौट भएको थिएँ। उहाँसँग काम गर्ने मौका पाएँ। एउटा क्यारेक्टर विशेष खालको थियो, त्यो को क्यारेक्टर, त्यो क्यारेक्टर कसले गर्ने भन्ने कुरा केही पनि खुलाइएको थिएन। म पोखरा गएको थिएँ, मैले अचानक फोन गर्नुभयो गोपाल दाइले, भाइ एउटा क्यारेक्टर छ गर्छौ भने कुन? म त एकदम एक्साइटेड भएँ। दाइ त्यो क्यारेक्टर यसरी गर्न पायो हुन्थ्यो त। मैले चाहिँ माइन्ड मेकअप चाहिँ गरेको थिएँ, तर उहाँले चाहिँ मलाई त्यो प्रस्ताव राख्नु भएको थिएन। ल ओके दाइ भनेपछि म खुसी भएँ, त्यसमा गरेँ। तर ल के अरे हाम्रो कुस्मामा हुँदा चाहिँ यति फ्यान फलोवर्स बढ्यो कि एकदमै खुसी लाग्यो। यस्तो लाग्यो सबैभन्दा यो फिल्मको खतरा कलाकार मै हो कि जस्तो पनि लाग्यो मलाई, होइन? बा तपाईँ त खतरा, तपाईँले खानुहुन्छ हौ दाइ, भाइ पनि यस्तै, दाइ हामी त खान्छौँ, यति पावरफुल हामी क्यारेक्टर। पछि हामी त खाने भइयो, बजार खाने भयो, एकदमै ढुक्क। पछि बुझ्दै जाँदा त ऊ को खतरा, कलाकार पनि खतरा, हामीलाई पो उनीहरूले खाने भयो। एक एक गर्दै सबै कलाकार यति पावरफुल छ कि को भन्दा को कम, मलाई त अचम्म लागिरहेछ। म पनि पावरफुल जस्तो लाग्छ। हाम्रो सञ्जितजी, अब हाम्रो सलोन त कुरै नगर्नुहोस्, हाम्रो कबिर खड्का, एउटा के छ समग्रमा हामीले मेहनत गरेका छौँ सिनेमामा। तपाईँले सोचेभन्दा राम्रो पाउनुहुन्छ सिनेमा चाहिँ, यो कुरामा म ढुक्क छु र काम चाहिँ सबैले पर्फेक्ट गरेको छ। Thanks team, यो चाहिँ सौभाग्य जुराइदिनु भएको मलाई काम गर्ने, र thanks media.
तपाईँहरूलाई आएकोमा धेरै धन्यवाद। यो फिल्ममा मैले धेरै रोल पाएको छु। यो फिल्ममा आउनको लागि मैले मेरो short movie oh my man खेलेको छु। यसमा गोपाल अङ्कलले डिरेक्ट गर्नुभएको, अनि गोपाल अङ्कलले डिरेक्ट गर्नुभएको एकदम मजा आयो। 12-12 बजेसम्म काल भैरवमा म बसिरहेँ, मजा आयो एकदम। त्यो काल भैरवमा काल रातमा मजा आयो मलाई। तपाईँहरू यो फिल्म हेरिदिनु होला, यो फिल्म राम्रो होस्, म शुभकामना दिन चाहन्छु।
Thank you Kushagra.
सबैलाई यहाँ आइदिनु भएकोमा। अनि हाम्रो Gopal Chandra sir, Shakti sir, thank you so much. अब सबै कुराहरू त सबै भनिसक्नु भइसक्यो सबैले। अब मेरो यो पहिलो फिल्म पनि हो, त्यसै ट्रेलर नि आज रिलिज भइसक्यो। अब ट्रेलरमा खासै त्यस्तो नदेखे पनि मेरो फिल्ममा पनि सानो सुहाउँदो रोल भएकोले मैले यो फिल्म गरेको छु। त्यसमा वैशाख 28 गते सबैले हेरेर प्रतिक्रिया दिनुहुन म अनुरोध गर्दछु। Thank you so much.
नमस्कार सबैजनालाई, thank you आफ्नो प्रिसियस टाइम दिएर यहाँ आइदिनु भयो। अब म सबैभन्दा thank you त्यही गोपाल सर, शक्ति सर, पुनम दिदी अनि दिपक सरलाई भन्न चाहन्छु। उहाँहरूले एउटा मेजर क्यारेक्टर रोल मलाई एउटा भरोसा गरेर मलाई सोप्नु भएको छ होइन। मैले पनि मेरो फुल मिहिनेत गरेर त्यो क्यारेक्टरलाई जस्टिस दिन खोजेको छु। अनि म आफूलाई लकी पनि भन्न चाहन्छु। फर्स्ट फिल्ममा मैले एउटा एक्सपिरियन्स मेकरहरूसँग काम गर्न पाएँ, एक्सपिरियन्स को एक्टर मरिस्का, सलोन, चाँदनी शर्मा, कुसुम कुशाग्रसँग पनि काम गर्न पाएँ। त्यस्तै मैले फिल्म मेकिङदेखि लिएर सब कुरा बुझ्दै आएँ, प्लस मलाई धेरै हेल्पफुल पनि भयो। Thank you so much.
उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय अग्रज गोपाल चन्द्र लामिछानेज्यू र शक्ति बलदेव घोडासैनीज्यू, वास्तवमा भन्नुपर्दाखेरि उहाँहरूको ब्यानरबाट नै म अहिले हजुरहरूसँग प्रत्यक्ष साक्षात्कार गर्ने मौका पाइरहेको छु। मेरो फर्स्ट फिल्म चाहिँ आधिकारिक रूपमा चाहिँ बोक्सी हो। मैले उहाँहरूसँगै यही ब्यानरबाटै काम गरेको थिएँ। मलाई धेरै खुसी लागेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू, कलाकार र पत्रकारको सम्बन्ध भनेको नङ र मासुको जस्तै हुन्छ। आजसम्म म जुन अवस्थामा छु तपाईँले मलाई धेरै साथ सपोर्ट दिइरहनु भएको छ र यो लम्फु चलचित्र पनि धेरै राम्रो चलचित्र बनेको छ। तपाईँहरूले एकदमै मिडियाको लागि पनि एकदमै सपोर्ट गर्नुहोस् र हाम्रा यी कलाकार भाइ बहिनी दाईहरूले गरेको यो मेहनत खेर नजाओस्। एकदमै राम्रो बनेको छ चलचित्र, हलसम्म गएर हेरिदिनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार। सर्वप्रथम 2075 सालको नववर्षको शुभकामना र भोलिबाट देशभर चल्ने सम्पूर्ण नेपाली चलचित्रलाई लम्फु टिम र गोपाल चन्द्र लामिछाने र निर्देशक समाजको तर्फबाट शुभकामना छ। 75 सालमा चल्ने हरेक सिनेमाहरू चलुन् र एउटा नेपाली चलचित्रले नयाँ फड्को मारोस् 75 सालबाट भन्ने मैले सम्पूर्ण नेपाली चलचित्रहरूलाई शुभकामना दिन चाहन्छु। अब डाइरेक्टर खास भाषण गर्नुभन्दा नि उसको आफ्नै चलचित्र बोल्ने हो। कति कुराहरू ट्रेलरमा बोलिसकेको छ र ट्रेलरमा चाहिँ भनेका छ केही कुराहरू सिनेमाभित्र यो चिजहरू छ, सिनेमा यो कारणले हेर्नुपर्छ भन्ने हामीले राखेका छौँ। तर मन पर्ने नपर्ने भन्ने विषय त दर्शक र तपाईँहरूकै हो।
मलाई लाग्छ म पहिला निर्देशकभन्दा पहिला म एउटा राम्रो दर्शक हो। त्यसले पनि म पहिल्यै सानैबाट पनि नेपाली चलचित्र र हिन्दी सिनेमा हेर्ने भएकोले दर्शक एउटा राम्रो दर्शकले एउटा सिनेमा राम्रो बनाउने कोसिस गर्ने हो। अब भोलि कसले देखेको छ र, भोलि देखेको भए यो हुन्छ भन्न सकिन्थ्यो, तर एकदम विश्वासका साथ इमान्दार भएर मैले एज अ निर्देशकको रूपमा काम गरेको छु, बेमानी गरेको छैन चलचित्रमा। र यो सिनेमाले नेपाली चलचित्रलाई उँधोगति लग्ने चाहिँ गर्ने छैन भन्ने चाहिँ मैले आशा लिएको छु। र जुन मैले यसभन्दा अगाडि बनाएका चलचित्रहरूले पनि थोरै भए पनि थोरै दर्शकको मन जितेको थियो, यो चलचित्रले पनि त्यसमा चाहिँ बढाउने काम गर्छ भन्ने मैले आशा लिएको छु। र सम्पूर्ण पत्रकार साथीहरूले जुन एक किसिमले हामीलाई सपोर्ट गर्दै आउनुभएको छ र यदि सिनेमा नराम्रो भएको खण्डमा राम्रो भएको अहिलेसम्म मैले बनाएको सिनेमा चाहिँ राम्रो भएर तपाईँहरूले जसरी सपोर्ट गर्नुभएको छ, यदि यो सिनेमा, यो चलचित्र, यो फिल्म चाहिँ नराम्रो भयो भने मलाई तपाईँहरूले खबरदारी गर्नुपर्छ र मलाई चाहिँ तपाईँहरूले गाली गर्नुपर्छ। हस्त, धन्यवाद।
नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई र मेरो पनि आउँदै गरेको 2075 सालको हार्दिक मङ्गलमय शुभकामना। सबैको इच्छा चाहनाहरू पुगोस् र स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। र लम्फूको विषयमा भन्नुपर्दा अब अघि नै कसले 5 वर्षदेखि अझै के सञ्जित भाइले भन्नुभयो, 5 वर्षदेखि यो लम्फूको पछि लागिरहेको हो। अब बल्ल अब यो चाहिँ आउँदैछ वैशाख 28 गते। मैले भन्नुपर्दा जति हाम्रो टिममा जोडिएका पत्रकारहरूले सुरुदेखि एलाउन्स गरेदेखि अहिलेसम्म जुन सपोर्ट गर्नुभएको छ होइन, त्यसको लागि म के भन्छु भने मान्छेले सबभन्दा अमूल्य चिज श्रमदान भन्छु म। जुन तपाईँले यो समय दिनुभयो यसको लागि सबैप्रति म आभारी व्यक्त गर्न चाहन्छु होइन। र कलाकारहरू मात्र, कलाकारदेखि लिएर हरेक कुराले चाहे 1 मिनट होस्, चाहे कसैले 2 मिनट होस्, कसैले ऊ समय दिनुभएको छ, त्यसको लागि म आभारी छु। र यो सँगसँगै मलाई पुनम भाउजू र कृष्णजीले पनि धेरै सहयोग मेहनत गर्नुभएको छ र यहाँसम्म आउनमा उहाँहरूको पनि ठुलो हात छ म प्रति होइन। र यो सँगसँगै त अब गोपालजीको र मेरो त अब 14 वर्ष भइसक्यो सङ्गत, एउटै फिल्म उहाँको जति हामीले फिल्म बनाउँछौँ उहाँ नै डाइरेक्टर हुनुहुन्छ र मेरो चाहिँ के अरे क्यामेराम्यान हुनुहुन्छ दिपक बज्राचार्यजी, उहाँ पनि अहिलेसम्म साथमै हुनुहुन्छ। र लम्फूलाई म एउटा के भन्छ, म कर्म गर्ने मान्छे, म कर्म गर्छु, कर्ममा विश्वास गर्छु र कर्म गर्दै जाँदा समयले मान्छेलाई लडाउँदो रहेछ। तर मलाई अहिले समयले पनि साथ दिएको छ र मान्छेले पनि साथ दिएको छ। र तपाईँले ट्रेलर हेरिहाल्नुभयो होइन, हाम्रो पपुलर मल्टिमिडियाले फिल्मको स्क्रिप्ट अनुसार लगानी गर्नुपर्ने कुरामा सकेसम्म हामीले पुर्याउने कोसिस गरेका छौँ। कुनै कमी कमजोरी त भयो होला, तर मलाई विश्वास छ यो ट्रेलर हेर्नुभयो, ट्रेलरले केही न केही तपाईँहरूलाई सोच्न बाध्य बनाउँछ जस्तो लाग्छ मलाई। किनभने म पनि एउटा अघि गोपाल चन्द्रजीले भन्नुभयो दर्शक भनेर, म पनि दर्शक हो यो फिल्मको। मेरो इच्छा, म चाहिँ के गर्छु भने मैले आफूले बनाएको फिल्महरू म कहिले पनि हेर्दिनँ। र मलाई एउटा के विश्वास छ भने यदि मलाई राम्रो लागेको कुरा यहाँहरूलाई पनि केही न केही पर्सेन्ट भने राम्रो लाग्छ, कसैलाई धेरै लाग्ला, कसैलाई थोरै लाग्ला, त्यो मलाई त्यो एकदम विश्वास छ र मलाई राम्रो लागेको छ र सबैलाई राम्रो लाग्छ भन्ने कुरा। र अब वैशाख 28 गते फिल्म आउँदैछ, राम्रो लागे हेरिदिनु होला, नराम्रो लागे गाली गर्नु होला। हस्, धन्यवाद।
हजुर, अब मास्टर डिग्रीसम्म पढ्न पनि फ्री छ। त्यसपछि मैले पनि समाजको लागि केही गर्नुपर्छ। अब समाजले नै मलाई यतिसम्म पुर्यायो कि समाजकै लागि मैले केही गर्नुपर्छ भने मैले सामाजिक सेवाको लागि गरेको, त्यही भएर यसै फिल्म गरेको।
रिक्स भन्दा पनि मैले त्यो जसरी त्यो एउटा कमेडीमा तपाईँहरूले सबैजनाले रुचाइदिनु भएको छ त्यसलाई मैले कम्प्लिटली छोडेको छैन अभियसली होइन, किनभने त्यसैले नै मलाई आज यहाँसम्म पुऱ्याएको छ त्यही जर्नले भने। त्यो सँगसँगै मैले अरू चिजहरू पनि धेरै चिज खेल्ने मौका पाएको छु। प्लस अनि अब सानोदेखि नै काम गर्दै आउँदाखेरि चाहिँ अब कति चिजहरू बच्चा बेलामा गरिन्थ्यो भने त्यो चिजहरू अहिले ठुलो भएपछि मैले गर्ने मौकै पाएको थिएन कि। अनि त्यसमध्येको केही सानो मौकाहरू चाहिँ मलाई गोपाल दाईले एउटा विश्वास गरेर यो क्यारेक्टरलाई चाहिँ उहाँहरूले जब मलाई भन्नुभयो, उहाँले भन्नुभएको मलाई एउटा कुरा अझसम्म पनि याद छ, यो क्यारेक्टरले तिमीलाई चिनाउनेछ, तिम्रो काम देखाउनेछ भनेर गोपाल दाईले मलाई फर्स्ट टाइम भेट्नु हुँदाखेरि भन्नुभएको थियो। अनि मैले उहाँको त्यो शब्दमा विश्वास गरेर आफूले मैले सकेको मेहनत त्यसमा राखेर एउटा सानो कोसिस चाहिँ गरेको छु। I hope अब मुभी जब थिएटरमा आउँछ वैशाख हाम्रो 28 गते, त्यतिखेर तपाईँहरूले पनि रुचाइदिनुहुन्छ होला भनेर आशा चाहिँ गरेको छु। Thank you.
हजुर, अब यही वैशाख 28 गते यो पहिलो फिल्म रिलिज हुँदैछ। त्यसपछि अब हेरौँ, विचार गरौँ, त्यही हो।
जुन प्रश्न राख्नुभयो टेलरको चाहिँ टेलर चाहिँ कटिङ, टेलर मेकिङको चाहिँ आफ्नो आफ्नो चाहिँ प्रोस्पेक्टिभहरू हुन्छ र नायिकालाई लुकाइएको छ, नायिकाको थोरै डायलग छ भन्ने भन्नुभयो। ट्रेलरमा थोरै होला, सिनेमामा धेरै हुन नि सक्छ। र जुन टेलर बनाइन्छ त्यसमा आफ्नो आफ्नो स्ट्राटेजीहरू अप्नाइएको हुन्छ। त्यस्तो लाग्यो होला, तर त्यस्तो चाहिँ सिनेमामा चाहिँ तपाईँले देख्नुहुन्न। मैले अघि नै भनिसकेको छु, सिनेमा हेरिसकेपछि तपाईँले त्यो चिज पाउनुभयो भने मलाई चाहिँ एकदमै भन्न सक्नुहुन्छ, या चाहिँ तपाईँले मैले भनेका शब्दलाई चाहिँ तपाईँले रेकर्ड गरेर फेरि तपाईँले चाहिँ मलाई गाली गर्न सक्नुहुन्छ। त्यस्तो अन्याय चाहिँ हामीले कुनै पनि क्यारेक्टरलाई चाहिँ त्यसरी गरेका छैनौँ। प्रोमोमा त्यस्तो देखिन गयो होला, तर चलचित्रमा त्यस्तो देखिँदैन।